नमस्कार, आजको क्लासमा हामीले कक्षा 10 सामाजिक अध्ययन विषय अन्तर्गत रहेर एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यतामा रहेको पाठ 6 अन्तर्राष्ट्रिय व्यक्तित्वहरू अन्तर्गत रहेर क्रियाकलाप र अभ्यासमा छलफल गर्नेछौँ। So let's start. क्रियाकलापको 1 नम्बरमा भनेको छ हामीलाई तपाईहरूले नेल्सन मण्डेला र मलाला युसुफजईको जीवनी पढेर के के प्रेरणा पाउनुभयो, पुस्तकालय अध्ययन तथा सामाजिक पाउनुभयो पहिला यो सोधेको छ। त्यसपछि पुस्तकालय अध्ययन तथा सामाजिक सञ्जालबाट नेल्सन मण्डेला र मलाला जस्तै दुईवटा अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी खोजेर हामीले विवरण तयार पार्नुपर्नेछ, छोटो तिनीहरूको परिचय दिनुपर्नेछ। सबैभन्दा पहिला हामीले चाहिँ नेल्सन मण्डेलाको जीवनीबाट रङभेद विरुद्धको सङ्घर्ष, धैर्यता र क्षमाशीलताको प्रेरणा पाइन्छ भने मलालाबाट चाहिँ हामीले यिनको जीवनीबाट के पाउँछौँ त अन्यायका विरुद्ध बोल्ने साहस, शिक्षाको महत्त्वबारे प्रेरणा मिल्छ। अब उनीहरूको जीवन चाहिँ विभिन्न विशेष गरी कठिन परिस्थितिमा पनि आफ्नो उद्देश्यबाट विचलित नभई विश्व शान्ति र मानव अधिकारका लागि पुर्याएको योगदान अविस्मरणीय छ। यसरी यिनी नेल्सन मण्डेला र मलालाको जीवनीबाट पाएको प्रेरणा चाहिँ हामीले यहाँ लेखेका छौँ। अब चाहिँ हामीले पुस्तकालय अध्ययन तथा सामाजिक सञ्जालबाट चाहिँ यिनीहरू जस्तै दुईवटा व्यक्तित्वको है अन्तर्राष्ट्रिय व्यक्तित्वको चाहिँ जीवनी खोजेर वर्णन गर्नुपर्नेछ, छोटो विवरण लेख्नुपर्नेछ। मैले यहाँ लेखेको छु हेलेन केलर। अब यिनको बारेमा चाहिँ विशेष गरी यी चाहिँ अमेरिकी लेखिका हुन्, अर्थात् यी चाहिँ राइटर हुन् र शिक्षाविद, सामाजिक अभियन्ता भनेर पनि चिन्न सकिन्छ। विशेष गरी ध्यान दिनुपर्ने कुरा भनेको उनी चाहिँ दृष्टिविहीन र श्रवण शक्तिविहीन थिइन्, मतलब आँखाले देख्न नसकिने र सुन्न नसकिने यस्ती हुँदाहुँदै पनि यिनले दिएको योगदान निकै ठुलो छ र अपाङ्ग भएका व्यक्तिहरूको अधिकारका लागि काम गरेकी छन्, धेरै पुस्तकहरू लेखेकी छन् र समाजलाई चाहिँ प्रेरित गर्न सफल भएकी छन्। र यहाँबाट चाहिँ हामीले विशेष गरी शिक्षा र आत्मविश्वासको महत्त्व विश्वभर फैलाउने काम यिनले गरेकी छन्। र यिनको जीवनबाट हामीले लिनुपर्ने मुख्य है प्रेरणा भनेको चाहिँ शारीरिक कमजोरी चाहिँ सफलताको बाधक होइन, अर्थात् मानिस चाहिँ शारीरिक रूपमा अशक्त भए पनि सफल हुन सक्छ है। यस्ता व्यक्तिहरू सफल भएका छन् र हुन सक्छन् र हुन्छन् भन्ने कुरा चाहिँ, मतलब शारीरिक कमजोरी चाहिँ सफलताको बाधक होइन भन्ने कुरा चाहिँ यिनको जीवनबाट हामीले लिन सक्छौँ। र आत्मविश्वास है, आत्मविश्वास र मेहनतले असम्भव कार्य कुनै पनि छैन, अर्थात् असम्भव कार्यलाई पनि सम्भव बनाउन सकिन्छ भन्ने हामीले प्रेरणा लिन सक्छौँ है। अब अर्को भनेको चाहिँ मदर टेरेसा, पक्कै पनि यिनको बारेमा त तपाईँले सुन्नुभएको होला है। यिनले चाहिँ च्यारिटी संस्थाको स्थापना गरेकी छन् र विशेष गरी यिनले चाहिँ आफ्नो जीवन असहाय र बिरामी तथा बेसहारा मानिसहरूको सेवामा समर्पित गरेकी छन्। गरिब अनि रोगी असहाय मानिसहरूका लागि यिनले निस्वार्थ सेवा गरेकी छन् है। अब यिनले चाहिँ यिनको जीवनीबाट चाहिँ हामीले लिनुपर्ने प्रेरणा भनेको चाहिँ है यो ठुलो धर्म, मानिसको ठुलो धर्म भनेको नै सेवा हो। निस्वार्थ भावना र करुणाले चाहिँ समाजमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ अनि अरूको दुःखमा चाहिँ साथ दिनु चाहिँ सच्चा मानवता हो जस्ता प्रेरणाहरू हामीले लिन सक्छौँ। ठिक छ, पक्कै पनि यसरी हामीले बुझ्न सक्छौँ। तपाईँले अन्य व्यक्तिहरूको पनि लिन सक्नुहुन्छ है, यसरी लिन सक्नुहुन्छ। मैले यहाँ भनिसकेको छु। यसरी हामीले अन्तर्राष्ट्रिय व्यक्तित्वको बारेमा दुईटा नयाँ व्यक्तित्व खोजेर लेखेका छौँ। प्रश्न नम्बर अब 2, यहाँ चाहिँ हामीलाई भनेको छ नेल्सन मण्डेला जस्तै प्रसिद्ध व्यक्ति बन्न तपाईँ के के कस्ता कार्यहरू गर्नुहुन्छ, साथीहरूबीच आदान प्रदान गर्नुहोस् भनेको छ। निम्न कार्य गर्छु भनेर लेख्ने। समाजमा शान्ति, सद्भाव र एकता कायम राख्न सधैँ प्रयत्नशील रहनेछु है। अनि त्यसपछि समाजमा त्यसपछि व्याप्त अन्याय अनि विभेद र कुरीतिका विरुद्ध चाहिँ आवाज उठाउनेछु है। नेल्सन मण्डेला जस्तो व्यक्ति बन्नका लागि मानव अधिकारको संरक्षण र प्रवर्धनका लागि निस्वार्थ भावनाले अर्थात् भावले सेवा गर्नेछु। आफ्नो लक्ष्यमा अडिग रहने र जसोसुकै कठिन घडीमा पनि हार नमानी अघि बढ्नेछु। यसरी लेख्न सक्नुहुन्छ है। अब अभ्यासको 1 नम्बर, अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी अध्ययन गर्नु किन आवश्यक छ भनेको छ, प्रेरणा लिनका लागि है। अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी अध्ययन गर्नु निम्न कारणले आवश्यक छ। किन गर्नुपर्छ भन्ने कुराको कारण यस प्रकार छन्। सबैभन्दा पहिला उनीहरूले समाज र विश्वका लागि पुर्याएको योगदानबाट प्रेरणा प्राप्त गर्न, अनि त्यसपछि जीवनका आरोह अवरोह र सङ्घर्षबाट सफलता प्राप्त गर्न मार्ग बुझ्न है। अनि त्यसपछि मानवाधिकार, शान्ति र शिक्षा जस्ता विश्वव्यापी मूल्य मान्यताप्रति सहज र सजग र जिम्मेवारी बन्न र उनीहरूका सकारात्मक विचार र आदर्शहरू पनि आफ्नो जीवनमा उतार्नका लागि। सकारात्मक विचारहरू है, मानिसमा पोजिटिभ र नेगेटिभ दुईवटै थटहरू हुन्छन् है, सकारात्मक र नकारात्मक दुईटै विचारहरूका मानिसहरू हुन्छन्। अर्थात् दुईटै विचारहरूका मानिसहरू भन्दा पनि एउटा मानिसमा सकारात्मक र नकारात्मक दुईटै विचारहरू हुन्छन्, तर हामीले सकारात्मक विचारहरू उठाउने है र जो व्यक्तिमा चाहिँ सकारात्मक विचारहरू बढी छन् त्यो व्यक्ति चाहिँ सफल हुन्छ। पक्कै पनि बुझ्नुभएको छ, यसरी लेख्न सक्छौँ। प्रश्न नम्बर 2, तपाईँको स्थानीय तहमा योगदान दिएका व्यक्तिको जीवन तयार पार्नुहोस् भनेको छ। तपाईँको स्थानीय तहमा कुनै व्यक्तिले योगदान दिएको छ भने त्यसको जीवन तयार पार्नुपर्नेछ। अब यसको लागि चाहिँ मैले तपाईँलाई छोडेको छु। आफ्नो स्थानीय क्षेत्रमा चाहिँ समाजसेवी केही छ कि नै होइन, कोही छ भनेपछि, अनि शिक्षासेवी कोही छ भनेपछि वा विकास प्रेमी व्यक्ति कोही छ भनेपछि है, खोजी गरेर चाहिँ तयार पार्नुपर्नेछ। जीवन तयार पार्दा चाहिँ सम्बन्धित व्यक्तिको नाम, जन्मस्थान, अनि त्यसपछि जन्म मिति, अनि त्यसपछि शिक्षा, उनीहरूको समाजका उनीहरूले चाहिँ समाजमा पुर्याएको विशिष्ट योगदान र समाजमा परेका प्रभावहरू समेटेर लेख्नुपर्नेछ। अब त्यो यो व्यक्ति छ है, यसले यदि सहयोग गर्यो भन्दा पनि उनीहरूले समाजमा पुर्याएको योगदान र विशिष्ट सामाजिक कार्यको चाहिँ प्रभावहरू लेख्नुपर्नेछ आफ्नो स्थानीय तहमा। पक्कै पनि कोही त कोही व्यक्ति भेटिएला नि है, भेटिन्छ, लेख्नु होला, ठिक छ नि। पक्कै पनि नभेटिएपछि कोही पनि व्यक्ति छैन, त्यसैले हामी निकै पछाडि छौँ। अब हामीले चाहिँ सफल व्यक्तित्व बन्नु पर्यो, अर्थात् हामीले चाहिँ सहयोग गर्नु पर्यो शिक्षामा, स्वास्थ्यमा है भन्ने कुरा, समाजमा विभिन्न योगदानहरू पुर्याउनु पर्यो है, समाजका विभिन्न गतिविधिहरूमा हामीले के कस्तो छ, अनि त्यसपछि विभिन्न विभेदहरू के के छन्, यिनीहरूमा अब हामीले योगदान पुर्याउनु पर्यो र व्यक्तित्व बन्नु पर्यो है, असल व्यक्तित्व बन्नु पर्यो र राष्ट्रिय व्यक्तित्व बन्नु पर्यो, अर्थात् अन्तर्राष्ट्रिय व्यक्तित्व बन्नु पर्यो भन्ने कुरा लिने, ठिक छ नि। अगाडि बढाउँ। अब 3 नम्बर, यहाँ चाहिँ हामीलाई नेल्सन मण्डेलाका महत्त्वपूर्ण योगदानहरूको सूची बनाउनुहोस् भनेको छ। अब महत्त्वपूर्ण योगदानहरू निम्न छन्। दक्षिण अफ्रिकामा व्याप्त रङ्गभेद नीति विरुद्ध निर्णायक सङ्घर्ष र नेतृत्व गरेका, अनि त्यसपछि 27 वर्ष लामो जेल जीवन बिताएर पनि प्रजातन्त्र र समानताको पक्षमा अविचलित रहेको है, मतलब जसरी पनि यो हटाउनुपर्छ भन्ने कुरा चाहिँ रहेको र पक्षमा चाहिँ कहिले पनि पछि नहटेको है, त्यो कुरा हो। अनि त्यसपछि दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्रपति बनेर चाहिँ है सबै जाति र वर्गलाई एकताको सूत्रमा बाँधेको है, अश्वेत राष्ट्रपति बनेर है सक बनाइदिए यसरी। अनि अर्को भनेको विश्वभर शान्ति, न्याय र मानव अधिकारको वकालत गरी नोबेल पुरस्कार समेत प्राप्त गरेको। अब अगाडि जाउँ, प्रश्न नम्बर 4, मलला है जईको, विशेष गरी मलला युसुफ जईले तराई जईले जस्तै तपाईँ आफ्नो समाजमा योगदान दिनुपर्दा कुन क्षेत्रमा योगदान दिन चाहनुहुन्छ, कारणसहित उल्लेख गर्नुहोस् भनेको छ। मललाले चाहिँ कुन छ शिक्षासँग सम्बन्धित विशेष गरी दिएकी थिइन् भने अब हामीले चाहिँ कुन दिने त, त्यस्तै बाल बालिका शिक्षा है क्षेत्रमा योगदान दिएकी थिइन् भनेपछि मललाले हामीले चाहिँ अन्य कुनै कारण अन्य कुनै ठाउँमा दिने, जस्तै मलला जैले जस्तै म चाहिँ समाजमा बालिका शिक्षा है महिलाहरूको शिक्षाको लागि योगदान दिन चाहन्छु। यसको मुख्य कारण भनेको आज पनि धेरै ग्रामीण क्षेत्रमा छोरीहरूलाई चाहिँ छोराहरूलाई नै छोरीहरूलाई चाहिँ विद्यालय पठाउन हिचकिचाइने होइन, अनि त्यसपछि हिचकिचाइन्छ र उनीहरूले आफ्नो आधारभूत अधिकारबाट चाहिँ वञ्चित गरिएको छ। शिक्षाले मात्र महिलालाई आत्मनिर्भर र सचेत बनाउन सक्ने भएकाले यो क्षेत्रमा काम गर्दा समाजमा दिगो परिवर्तन र समानता ल्याउन सकिन्छ भन्ने मेरो विश्वास छ। यसरी हामीले लेख्न सक्छौँ, बुझ्नुभयो पक्कै पनि। र तपाईँले चाहिँ कुन ठाउँमा योगदान पुर्याउन चाहनुहुन्छ त्यो कुरा लेख्नुहोला, मैले चाहिँ यसरी लेखेको छु तपाईँको लागि भनेर, ठिक छ, बुझ्नुभयो पक्कै पनि। यस प्रकार लेख्न सकिन्छ। यसरी हामीले पाठ 6 अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनीहरू पढ्यौँ होइन, अर्थात् जान्यौँ, क्रियाकलाप र अभ्यासमा छलफल गरेका छौँ। पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास लिएको छु। कुनै पनि ठाउँमा कन्फ्युज छ भने कमेन्ट गर्न सक्नुहुनेछ। र अब कुन भिडियो बनाउने होइन, तपाईँ कुन एकाइमा पुग्नु भएको छ, कस्ता कस्ता खालका भिडियोहरू बनाउने, अनि त्यसपछि यहाँ मैले भिडियोहरूमा के के कमी कमजोरीहरू गरेँ, अनि त्यसपछि मैले कसरी राम्रोसँग सुधार गर्न सक्छु, यी सबै कुराहरू चाहिँ तपाईँले मलाई सुझावको रूपमा है, आलोचनाको रूपमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।